4.5 दशकपछि दक्षिण कोरियामा केही घण्टा मात्रै टिकेको सैन्य कानुन यानि कि मार्शल लले विश्वको ध्यान खिच्यो। मंगलबार राति दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले सैन्य कानुनको घोषणा गरे। राष्ट्रपति युनले टेलिभिजनबाट घोषणा गरेको कानुनले दक्षिण कोरियालीहरूलाई त स्तब्ध बनायो नै, विश्वको प्रजातान्त्रिक मुलुकहरू जो प्रजातन्त्र स्थापनापछि दक्षिण कोरियाको विकासको बयान गरिरहेका थिए उनीहरूलाई समेत अचम्मित तुल्यायो। दोस्रो विश्वयुद्ध समाप्तिपछि पटक पटक दक्षिण कोरियामा मार्शल ल घोषणा भयो। सन् 1987मा प्रजातन्त्र आएपछि भने यो पहिलो घटना बन्यो जसले एकैपटक हजारौं दक्षिण कोरियालीहरू त्यसको विरुद्धमा सडकमा निस्किनुपर्ने अवस्था बन्यो। अन्तिम पटक सन् 1980मा त्यहाँ मार्शल ल लगाइएको थियो। त्यसको एक वर्ष अघि अर्थात् सन् 1979मा सैनिक शासक पार्क जुङ हीको हत्या भएपछि मार्शल कानुन लगाइएको थियो। राष्ट्रपति युनले टेलिभिजनबाट घोषणा गर्दै देशलाई दक्षिण कोरियाका कम्युनिस्ट शक्ति र राज्य विरोधी तत्त्वहरूबाट उत्पन्न खतराबाट मुलुकलाई जोगाउन उक्त कानुन लागू गर्न लागेको बताएका थिए। राष्ट्रपति युनले घोषणा गरेको सैन्य कानुन अप्रत्याशित भने होइन। त्यहाँको राजनीतिक वृत्तमा काम गर्न अप्ठ्यारो मानिरहेका राष्ट्रपतिले मार्शल लको अभ्यास गर्दैछन् भन्ने महिनौदेखि चर्चा चलेको थियो। उनको दल पिपुल्स पावर पार्टी पीपीपीका नेताहरूले त्यसको खण्डन गर्दै आइरहेका थिए। तर युनको अप्रत्याशित निर्णयले त्यहाँको माहौल एकाएक बिग्रिन पुगेको थियो, जसलाई उनको दल पीपीपीले समेत समर्थन गर्न सकेन। मंगलबार जब राष्ट्रपतिले उक्त कानुन लागू भएको घोषणा गरे तब सैनिकहरू हेलमेट लगाएर तयारीका साथ सडकमा निस्किएका थिए। राष्ट्रपतिको आदेशअनुसार कतिपय सैनिकहरू भने हेलिकप्टरबाट राष्ट्रिय सभाको भवनमा नै ओर्लिएका थिए। देशको सबैभन्दा ठूलो दल डेमोक्रेटिक पार्टीका नेता ली जे मेङले राष्ट्रपतिको घोषणाको विरुद्धमा मतदानका लागि सांसदहरूलाई संसदमा भेला हुन आह्वान गरेका थिए। अब ट्याङ्क, बन्दुक र चक्कु बोकेका सशस्त्र सैनिकहरूले देशमा शासन गर्नेछन्। देशवासी साथीहरू हो, नेसनल एसेम्ब्लीमा आउनुहोस्, उनले भनेका थिए। उनको आह्वानपछि हजारौं मानिसहरू त्यहाँ भेला भए। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भएको संसद भवन बाहिर उनीहरूले मार्शल ल र निरङ्कुशता विरुद्ध नाराबाजी गरे। राष्ट्रपतिको कदम निरङ्कुश भएको भन्दै सांसदहरू मतदानका लागि संसद भवनतर्फ दौडिए। सैनिक घेरामा रहेको संसद भवन प्रवेशका लागि सांसदहरूलाई हम्बे हम्बे जस्तै परेको थियो। कतिपय सांसदहरू गेट नै नाघेर संसद भवनभित्र प्रवेश गरिरहेको भिडियो र दृश्यहरू सार्वजनिक भएको थियो। संसद भवनभित्र त्यसको चर्को नाराबाजी भयो। बाहिर पनि हजारौं सर्वसाधारणले त्यसको चर्को विरोध जनाए। कुल 300 सदस्यीय संसदमा मार्शल लको विरुद्धमा बहुमत बन्यो। 190 सांसदहरूले त्यसको विपक्षमा मतदान जाहेर गरेपछि राष्ट्रपतिले घोषणा गरेको केही घण्टामा नै उक्त कानुन निष्क्रिय बन्न पुग्यो। तर स्थानीय समयअनुसार राति 11 बजे सेनाले एउटा आदेश जारी गर्दै संसदको गतिविधि र राजनीतिक समूहबाट हुने प्रदर्शनमा प्रतिबन्ध लगाएको थियो। सेनाले सञ्चार माध्यमलाई पनि सरकारी नियन्त्रणमा राख्ने आदेश जारी गरिसकेको थियो। मध्यरातको 1 बजे राष्ट्रपति युनको कदम बहुमत सांसदहरूले खारेज गरेसँगै सैनिकहरू बिस्तारै फिर्ता भए र माहौल शान्त बन्दै गयो। के हो त मार्शल ल? मार्शल ल मुलुकमा जारी सङ्कटका बेला लागू गरिने सैन्य अधिकारीहरूको अभ्यास हो। सिद्धान्तत यो छोटो अवधिका लागि लागू गरिन्छ, तर व्यवहारमा भने लम्बिन पनि सक्दछ। उक्त कानुन सक्रिय भएका बेला आम नागरिकहरूका अधिकार निलम्बित हुन्छन्। साथै मार्शल कानुनको विरोध गर्नेहरूलाई बिना पुर्जी पक्राउ गरेर कारबाही गर्न सक्ने सम्मको प्रावधान त्यसमा रहेको हुन्छ। त्यसका साथै सञ्चार माध्यमदेखि सार्वजनिक संस्थानहरू सैनिकको कब्जामा रहेका हुन्छन्। राष्ट्रपति युन कसरी पुगे मार्शल लसम्म? सन् 2022मा दक्षिण कोरियाको नेतृत्वमा आए युन। सोही वर्ष अप्रिलमा भएको संसदीय निर्वाचनमा उनको दल पिपुल्स पावर पार्टी पीपीपीले 108 सिट मात्रै जित्यो। विपक्षी डेमोक्रेटिक पार्टीले बहुमत अर्थात् 175 सिट ल्याएसँगै उनी सुरुबाटै दबावमा परेका थिए। कट्टर परम्परावादी नेता मानिने युनलाई विपक्षीहरूले बहुमत ल्याएसँगै काम गर्न त्यति सहज भने थिएन।
हातखुट्टा बाँधिए जस्तै महसुस गरिरहेका युनले सरकारले चाहे जस्तो कानुनहरू पारित गर्न सकिरहेका थिएनन्। उदारवादी विपक्षीहरूले पारित गरेको विधेयकहरूमा भिटो पावर लगाउने अवस्थामा सीमित हुन पुगेपछि युनलाई अन्तिममा मार्शल लसम्मको बाटो तय गर्ने अवस्थामा पुर्यायो। तर राष्ट्रपति युनले कानुन विपरीत मार्शल ल ल्याएका भने होइनन्। दक्षिण कोरियाको संविधानले राष्ट्रपतिले मार्शल कानुन घोषणा गर्ने कानुनको अनुच्छेद 77मा व्याख्या गरेको छ, जहाँ भनिएको छ, युद्ध, सङ्घर्ष वा यस्तै राष्ट्रिय आपतकालको समयमा सार्वजनिक सुरक्षा र शान्ति कायम गर्न वा सैन्य आवश्यकतासँग सामना गर्न सेना परिचालन गरिनुपर्छ भन्ने उल्लेख गरिएको छ। तर कुनै बाह्य सुरक्षा चुनौती नहुँदै आन्तरिक कारणले सेना परिचालनको नीति राष्ट्रपतिले लिएपछि उक्त कानुनको विरोध भएको हो। राष्ट्रपति युनमाथि महाअभियोग। राष्ट्रपति युनले घोषणा गरेको सैन्य कानुनलाई विफल पारेको मुख्य विपक्षी दल डेमोक्रेटिक पार्टी डिपिके र अरू साना गरी 6 दलका सांसदहरूले उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याएका छन्। 300 सदस्यीय राष्ट्रिय सभामा राष्ट्रपति युनको पार्टी पीपीपीको 108 सदस्य रहेका छन्। मुख्य विपक्षी दल डेमोक्रेटिक पार्टी डिपिकेका 175 सांसद रहेका छन्, जसको कारण महाअभियोग प्रस्ताव पारित गर्नका लागि राष्ट्रपतिकै दल पीपीपीका सांसदहरूको समेत समर्थन आवश्यक पर्दछ। यसअघि पनि दक्षिण कोरियामा महाअभियोगको इतिहास छ। सन् 2016मा तत्कालीन राष्ट्रपति पार्क विरुद्ध महाअभियोग लगाइएको थियो। आफ्ना साथीलाई पैसा असुलीमा सघाएको आरोपमा उनलाई महाअभियोग लगाइएको हो। त्यसअघि सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह मु ह्युनलाई पनि महाअभियोग लागेको थियो। उनलाई 2 महिना निलम्बन गरिएको थियो। संवैधानिक अदालतले पछि उनलाई फेरि पदमा फर्काएको थियो।